नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 नजिकै गर्दा विभिन्न फ्रेन्चाइजी टोलीहरूले विभिन्न चर्चित विदेशी खेलाडीहरू आफ्नो टिममा भित्र्याउने क्रम जारी रहिरहेको छ। एनपीएलमा स्टार खेलाडीहरूदेखि विश्वभरिका लिगहरू खेलेर अनुभव बटुलेका खेलाडी समेत एनपीएल 2025 मा आउने भएका छन् र यो एउटा खुसीको खबर रहेको छ भने र आजको भिडियोमा मैले विशेष के चर्चा गर्छु भन्दा एनपीएल सम्बन्धीमै रहेर करेन्ट टाइममा टिमबाट खेलिरहेका स्टार एक्टिभ खेलाडीहरूलाई एनपीएलमा ल्याउनको लागि नेपाल क्रिकेट संघ क्यानलाई किन रोक लगाएको छ त, किन विदेशी स्टार खेलाडीहरू एक्टिभ प्लेयरहरू अहिले नेपाल प्रिमियर लिग एनपीएलमा अनुबन्ध गरेका छैनन् कुनै पनि टिमले भन्ने विषयमा विशेष चर्चा रहन्छ। किन रोक्दैछ आइसिसीले र कस्तो प्रावधानहरू नेपाल क्रिकेट समक्ष राखेको छ, यो विषयमा पनि हामी चर्चा गर्न जरुरी छ। धेरै फ्यान्सहरूले यसको बारेमा जिज्ञासा पनि राखिरहनु भएको छ। सिजन 2 मा किन अहिलेसम्म आएका छैनन् त एक्टिभ खेलाडीहरू र करेन्ट टाइममा टिममा खेलिरहेका स्टार खेलाडीहरू, अब जस्तै भारतका अहिले टिममा खेलिरहेका सक्रिय खेलाडीहरू किन ल्याउन मिल्दैन नेपाल प्रिमियर लिगमा भन्ने जस्ता जिज्ञासा पनि राखिरहनु भएको छ। यी सबै विषयमा रहेर आजको भिडियोमा क्लियर गर्ने प्रयास गर्नेछु। दर्शक महानुभाव, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाई समक्ष पनि यस्ता खालको कुनै जिज्ञासाहरू छन् भने, कन्फ्युजनहरू छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मैले व्यक्त गरेको यस विषयमा तपाईहरू समक्ष पनि कुनै जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र च्यानललाई क्रिकेट सम्बन्धी अपडेटहरूको लागि सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा अहिलेसम्म पनि किन आइसिसीले रोक लगाएको छ विदेशी स्टार खेलाडीहरू ल्याउनको लागि, यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त 2025 को एनपीएलमा नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि कुन कुन खेलाडीहरू आउन तय भइसकेका छन् त, कुन कुन टिममा, यो विषयमा केही चर्चा गरौँ। त्यस पछाडि यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिलेसम्म विदेशी खेलाडीहरूको सूची हेर्दाखेरि विराटनगर किङ्समा जर्ज मन्सी र श्याम हेजलेट आएका छन् विदेशी खेलाडीको रूपमा। चितवन राइनोसमा डेभिड मलान र सोहेल तनवीर, त्यस्तै रवि बोपरा आएका छन् भने जनकपुर बोल्समा लाइरो मिलन्था मात्रै अहिले रिटेन भएका छन्। त्यस्तै गरी कर्णाली याक्समा मार्क what, will Bosisto र अर्का खेलाडी म्याक्स ओडाउट रहेका छन् भने लुम्बिनी लायन्समा अस्ट्रेलियाका डार्सी सर्ट, त्यस्तै अर्को खेलाडी भित्राएको छ इटलीबाट थोमस ड्राकालाई। त्यस्तै गरी पोखरा एभेन्जर्सले एडम रोसिङटनलाई भित्राएको छ। त्यस्तै गरी सुदूरपश्चिम रोयल्सले हालसम्म क्रिस लिन र स्कट कुकलेजनलाई भित्राएको छ भने काठमाडौँ गोर्खासले भने साउथ अफ्रिकाका स्टार खेलाडी रिकार्डो भास्केनेसोलेसलाई अनुबन्ध गर्न सफल भएको छ। दर्शक महानुभावहरू, अब यो एनपीएल को सिजन 2 मा आएका विदेशी खेलाडीहरूको सूची हेर्दाखेरि तपाईलाई लाग्न सक्छ यसमा चाहिँ एक्टिभ प्लेयरहरू विभिन्न टेस्ट नेसन राष्ट्रबाट खेलिरहेका, हाल करेन्ट टिमबाट खेलिरहेका जस्तै इङ्ल्यान्ड, अस्ट्रेलिया, पाकिस्तान, भारत लगायतका अन्य थुप्रै टेस्ट नेसन राष्ट्रहरू छन्। त्यो टेस्ट नेसन राष्ट्रबाट करेन्ट टाइममा T20 cricket खेलिरहेका खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएलमा किन आउन सकेका छैनन्, किन फ्रेन्चाइजी टोलीहरूले ल्याउन सकिरहेका छैनन्, यही विषयमा तपाईहरू सबैलाई जिज्ञासा लागेको विषय हो। यो विषयको बारेमा मैले स्पष्ट के पार्न चाहन्छु भन्दा नेपाल प्रिमियर लिग एनपीएललाई अहिले पनि पूर्ण रूपमा छुट छैन। खेलाडीहरू जुन कुनै पनि खेलाडीहरूलाई अनुबन्ध गर्नको लागि नेपाल प्रिमियर लिग एनपीएलका फ्रेन्चाइजी टोलीहरूलाई छुट छैन। नेपाल क्रिकेट संघ क्यानले छुट दिएको छैन। किन भन्दा इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले रोक लगाएको छ। दर्शक महानुभावहरू, विभिन्न प्रावधानहरू राखेको छ आइसिसीले। त्यो कारणले गर्दा विभिन्न देशहरूबाट एक्टिभ प्लेयरहरू नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा पनि ल्याउन पाएको छैन। अब यसको कारण किन भनेर तपाईँले सोध्नुहुन्छ भने केही समय अगाडि यो 2021-22 तिरको कुरा हो सायद, जहाँ नेपाल T20 league भएको थियो, त्यहाँ म्याच फिक्सिङ भएको थियो, विभिन्न विदेशबाट खेलाडीहरू आएका थिए, उनीहरू पनि म्याच फिक्सिङको घेराभित्र तानिएका थिए र नेपालका कैयौं खेलाडीहरू तानिएका थिए। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि विदेशी टेस्ट नेसन राष्ट्रहरूबाट एक्टिभ प्लेयरहरू ल्याउनको लागि रोक लगाएको छ। भारतीय 73 स्पोर्ट्स कम्पनीले नेपाल T20 लिगको जिम्मेवारी पाएको थियो, जहाँ म्याच फिक्सिङ जस्तो गम्भीर क्रियाकलापहरू भएको थियो। त्यो कारणले गर्दा आइसिसीले अहिलेसम्म पनि विदेशी टेस्ट नेसन राष्ट्रहरूबाट एक्टिभ प्लेयरहरू ल्याउनको लागि रोक लगाएको छ र प्रावधान राखेको छ। विभिन्न टेस्ट नेसन राष्ट्रहरूबाट 3 या 4 जना भन्दा धेरै खेलाडीहरू टेस्ट नेसन कन्ट्रीबाट नेपाल प्रिमियर लिग एनपीएल को लागि खेल्न दिएको छैन। यही कारणले गर्दाखेरि चाहिँ नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा पनि विभिन्न स्टार खेलाडीहरू अनुबन्ध हुन सफल भएका छैनन्। दर्शक महानुभावहरू, आइसिसीको रोक रहेको छ, त्यो आइसिसीको नियमलाई पनि मान्नुपर्ने हुन्छ, त्यो प्रावधान राखेको छ, त्यही प्रावधानमा रहेर नेपाल क्रिकेट संघ क्यानले निर्णयहरू गर्नुपर्ने हुन्छ र फ्रेन्चाइजी टोलीहरूले जुन जुन खेलाडीहरूलाई अनुबन्ध गर्नको लागि टार्गेट गरेको छ त्यो क्यान समक्ष जानकारी गराएर मात्रै ल्याउन पाउनेछ दर्शक महानुभावहरू। र आइसिसीको नियमलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। अझै पूर्ण रूपमा आइसिसीले छुट दिइसकेको छैन नेपाल प्रिमियर लिग एनपीएलमा विदेशी स्टार खेलाडीहरू अनुबन्ध गर्नको लागि। यही कारणले गर्दाखेरि नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा पनि विभिन्न स्टार खेलाडीहरू आउन सकिरहेका छैनन्, तर पनि केही ठूला नामहरू आउने क्रममा छन् भन्ने कुराहरू रहेका छ। अब जस्तै तपाईले रिटायर प्लेयरहरू धेरै देख्नु भएको छ एनपीएलमा, कारण यही नै हो। र पछि खुला रूपमा छुट दिएको खण्डमा चाहिँ नेपाल प्रिमियर लिग एनपीएलमा पनि तपाईहरुले एक्टिभ प्लेयरहरू करेन्ट टाइममा टिमबाट खेलिरहेका खेलाडीहरू तपाईहरुले देख्न पाउनुहुनेछ।
अहिले त रिटायर खेलाडीहरू मात्रै आइरहेका छन्। केही समय अगाडि विभिन्न चर्चित लिगहरू खेलिरहेका खेलाडीहरू पनि आइरहेका छन् भने करेन्ट टाइममा टिममा नभएका, टिमबाट ड्रप भएका खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएलमा खेल्नको लागि अनुबन्ध भइरहेका छन्। र यसमा पनि केही चर्चित नामहरू रहेका छन्। क्रिस लिन भए, डार्सी सर्ट भए, रिकार्डो भए, यस्ता खेलाडीहरू रहेका छन्। अब धेरैजनाले जिज्ञासा राख्नु भएको छ, यो भन्दा त पहिलो सिजनमा कैयौं गुणा सफल भएको थियो, ठूला ठूला खेलाडीहरू अनुबन्ध गर्न सफल भएको थियो। Jimmy Neesham, Martin Guptill, Shikhar Dhawan लगायतका खेलाडीहरूले नेपाल प्रिमियर लिग एनपीएलको हाइप बढेको थियो। अहिले त कुनै त्यस्ता ठूला खेलाडीहरू आउनेवाला छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 झन् अलिकति खल्लो भएको हो कि भन्ने जस्तो कुराहरू पनि गरिरहनु भएको छ। अझै ठूला खेलाडीहरू आउन बाँकी नै रहेका छन्। अब मेन कुरा त के छ भन्दा हाम्रो फ्रेन्चाइजी टोलीसँग त्यति आर्थिक हिसाबले सम्पन्न पनि छैनन्, त्यसैले पनि ठूला खेलाडीहरू, स्टार खेलाडीहरू अनुबन्ध गर्न अलिकति गाह्रो भएको हो कि भन्ने जस्तो मलाई लाग्छ। यो नितान्त मेरो व्यक्तिगत विचार हो। र अर्को एउटा मेरो सजेसन के छ भन्दाखेरि अब सानसाना टेस्ट नेसन राष्ट्रहरूबाट पनि धेरै चर्चित खेलाडीहरू रहेका छन् र स्टार खेलाडी रहेका छन्। एसोसिएट नेसनबाटै तपाईँ हेर्नुहुन्छ भने नेदरल्यान्ड भयो, ओमान, युएई, युएसए लगायतका देशहरूका खेलाडीहरू पनि शानदार छन्। नेदरल्यान्ड्स र स्कटल्यान्डका खेलाडीहरू त आइसकेका छन्। इटलीका पनि एकजना खेलाडी नेपाल प्रिमियर लिग एनपीएलमा आइसकेका छन् भने अब अन्य साना साना टेस्ट नेसन राष्ट्रहरू जस्तै आयरल्यान्ड भयो, जिम्बाब्वे लगायतका देशहरूबाट पनि खेलाडीहरू ल्याउन सकिन्छ होइन। फ्रेन्चाइजी टोलीहरूले चाहिँ त्यतातिर ध्यान दिने हो कि भन्ने चाहिँ लाग्छ। एसोसिएट नेसनका पनि स्टार खेलाडी रहेका छन्, कम उमेरका पनि खेलाडीहरू रहेका छन्, त्यहाँबाट पनि खेलाडीहरू अनुबन्ध गर्न सक्ने भयो। केही राम्रा खेलाडीहरू छन्, टार्गेट त्यतातिर पनि गर्नुपर्ने हुन्छ फ्रेन्चाइजी टोलीहरूले जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भन्दा भारतबाट किन खेलाडीहरू, करेन्ट टाइममा भएका खेलाडीहरू किन आउँदैनन् त, भारतबाट आउनुपर्ने हो भन्ने जस्तो कुराहरू पनि गरिरहनु भएको छ धेरैजनाले। धेरैजनालाई त थाहा छ, कतिपय फ्यान्सहरूले चाहिँ नबुझ्नु भएको हुनसक्छ। त्यो कारणले गर्दा मैले के भन्न चाहन्छु भन्दा बीसीसीआईले कुनै पनि लिग खेल्नको लागि आफ्नो खेलाडीहरूलाई अनुमति दिँदैन। दर्शक महानुभावहरू, यो तपाईँले बुझिराख्नुहोला। अहिले करेन्ट टाइममा भएका खेलाडीहरूलाई चाहिँ यदि कुनै खेलाडी टेस्ट खेल्दैछन्, कुनै खेलाडीहरू ओडीआई मात्रै खेल्दैछन् र धेरै खेलाडीहरू टी20 क्रिकेट खेल्दैछन्, यी खेलाडीहरू कुनै न कुनै माध्यमबाट बीसीसीआईसँग जोडिएका छन् भने बीसीसीआईले आफ्नो खेलाडीहरूलाई कुनै पनि लिग खेल्न दिँदैन। इभन नेपाल प्रिमियर लिग मात्रै होइन कि विश्वका कुनै पनि लिगहरू खेल्नको लागि आफ्नो खेलाडीहरूलाई अनुमति दिँदैन। यसको मतलब यो हो कि ती खेलाडीहरू रिटायर नहुनसम्म बीसीसीआईले कुनै पनि लिग खेल्नको लागि अनुमति दिँदैन। रिटायर्ड खेलाडीहरू छन् भने ती खेलाडीहरूले इन्डियन क्रिकेटबाट रिटायर हुनु पर्यो, ती खेलाडीले चाहिँ जुन कुनै लिग पनि खेल्न पाउनेछन्। जस्तै पहिलो सिजनमा Shikhar Dhawan Nepal Premier League NPL खेल्नको लागि आएका थिए, उनले चाहिँ सन्यास लिइसकेको भएको कारणले गर्दाखेरि उनले नेपाल प्रिमियर लिग एनपीएल खेल्न आए। र अहिले पनि नेपाल प्रिमियर लिग एनपीएलमा भारतबाट पनि खेलाडीहरू ल्याउनु पर्ने हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि भारतबाट खेलाडी ल्याएको खण्डमा अझै त्यो चर्चा माथि पुग्छ। अन्य देशहरूबाट भन्दा भारतबाट खेलाडी ल्याएको खण्डमा नेपाल प्रिमियर लिग एनपीएलको हाइप अझै चर्चाको शिखरमा पुग्नेछ। पहिलो सिजनमा शिखर धवन आएसँगै नेपाल प्रिमियर लिग एनपीएलको हाइप एकदमै धेरै चर्चामा पुगेको थियो। त्यो कारणले गर्दा शिखर धवनलाई नल्याए पनि अन्य शिखर धवन जस्तै रिटायर भएका धेरै खेलाडीहरू रहेका छन्, ती खेलाडीहरूलाई पनि नेपाल प्रिमियर लिग एनपीएलमा अनुबन्ध गर्न सकेको खण्डमा एनपीएल फ्रेन्चाइजी टोलीहरूले चाहिँ नेपाल प्रिमियर लिग एनपीएलको हाइप बढाउनको लागि ठूलो मद्दत गर्न सक्थे भन्ने जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, कुन कुन देशहरूबाट अझै अब खेलाडीहरू ल्याउनुपर्छ, केही ठूला नामहरू आउनेवाला छन् भनेर भनिएको छ, केही यस्ता फ्रेन्चाइजी टोलीहरू पनि छन् ठूला नाम भएका खेलाडीहरूलाई अनुबन्ध गर्न सक्नेछन् भनेर चाहिँ भनिएको छ। यस बारेमा केही दिनभित्रमा अपडेटहरू आउनेछन्। दर्शक महानुभाव, मैले सम्पूर्ण अपडेटहरू लिएर आउने नै छु। एनपीएल सम्बन्धी र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईँलाई मनमा लागेका जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। सो बारेमा अर्को भिडियोमा चर्चा गर्ने प्रयास मैले गर्नेछु। दर्शक महानुभावहरू, अहिलेलाई भने हामी छुट्छौँ, अर्को नयाँ सामग्रीसँगै हाम्रो भेट हुने नै छ नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।